पृथ्वी सबैको साझा हो, चिन्न सके बुझ्न सके आफू आफ्नै राजा हो। नानी, पहिला जवानीमा जोस हुँदा होस भएन। सुनिबक्सियोस् है, पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो, जोसै बाँकी छैन। अनि ती बाआमाले भन्नुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि कहीँ पनि पुगिएन, बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। हजुर हाम्रो परीक्षा अरूले लियो, अरूले पास भन्दा पास, फेल भन्दा फेल हुँदै आएका छौँ आजसम्म हजुर हामी। तर आध्यात्मिक यात्रामा, करुणाको यात्रामा, अन्तर्यात्रामा चाहिँ हजुर हाम्रो परीक्षा अरूले भन्दा पनि स्वयं बारम्बार आफूले आफैलाई लिइराख्नु पर्दो रहेछ कि हजुर। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन् हजुर, पहिला आफूले आफैलाई चिन्न सक्नुपर्छ, आफूले आफैलाई बुझ्न सक्नुपर्छ। यस्तो ताली बजाएपछि फेरि मलाई आँखुवाई गरिरहेको छ हजुर, के गर्ने होला। पृथ्वी सबैको साझा हो, पृथ्वी सबैको साझा हो, चिन्न सके बुझ्न सके आफू आफ्नै राजा हो। म 70-75 वर्ष पुगिसक्नुभएका धेरै बाबा आमाहरूलाई गएर सोध्छु, मेरो सेवाको क्षेत्र पनि त्यही भएर होला, म आमा बुवाहरूसँग गफ गर्ने, कुराकानी गर्ने, उहाँहरूका अनुभवहरू सुन्न अलि रुचि राख्छु क्या हजुर। अनि म जतिसम्म आमा बुवालाई आश्रममा होस् या आश्रमभन्दा बाहिर जति पनि आमा बुवाहरूलाई भेट्छु, धेरै आमा बुवाहरूलाई सोध्ने मेरो पहिलो जिज्ञासा हुन्छ, आमा बुवा हजुर आफ्नो जीवनबाट खुसी भइबक्सिन्छ? हजुरहरू आफ्नो जीवनबाट जुन जीवनयापन हजुरहरूले गरिबक्सियो त्यो जीवनबाट हजुरहरू खुसी हुनुहुन्छ? 90% भन्दा बढी बाबा आमाको टाउको हल्लिन्छ हजुर यसरी। अनि म सोध्ने गर्छु, किन खुसी हुनुहुन्न? गाडी छ, घर छ, छोराछोरी नाति नातिना सबै चिज छ, समाजमा नाम इज्जत र प्रतिष्ठा पनि देखिन्छ, र पनि हजुरहरूको चेहरामा हुनुपर्ने मुस्कान किन ठुस्कान छ? म यसरी नै धेरै बाबा आमालाई सोध्ने गर्छु। अनि धेरै बाबा आमाले भन्नुहुन्छ, नानी पहिला जवानीमा जोस हुँदा होस भएन। सुनिबक्सियोस् है, पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो, जोसै बाँकी छैन। अनि ती बाआमाले भन्नुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि कहीँ पनि पुगिएन, बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति सुन्दर मानव जीवन परमात्माबाट हामीलाई प्राप्त भएर पनि अब मैले भन्न खोजेको पाँचवटा कुरा, आँखा रसिलो छैन, चेहरा हँसिलो छैन, शरीर कसिलो छैन, चित्त निर्मल छैन अनि हृदय करुणाले भरिएको छैन भने दोष कसको हजुर? कसको होला? अलि देखाएरै भन्न मिल्छ हजुर? आफ्नै। नदीको तीरमा बसेर प्यासी भई भइकन मरियो भने दोष कसको हजुर? आफ्नै भएन। अनि यति सुन्दर मानव जीवन प्राप्त गरेर पनि आँखा रसिलो छैन, चेहरा हँसिलो छैन, शरीर कसिलो छैन, चित्त निर्मल छैन र हृदय करुणाले भरिएको छैन भने दोष आफ्नै भयो। र मैले आज जोड्न खोजेको र यो 13-14 वर्षको बिचमा मलाई धेरैजनाले सोध्ने गर्नुहुन्छ, डाक्टर साहब तिमी कति वर्षको भयो भनेर सोध्नुहुन्छ कि, अनि मलाई एकदम अप्ठ्यारो लाग्छ। हुन त बायोलोजिकल्ली हेर्ने हो भने उमेरको हिसाबबाट म 40 वर्षको पुग्न लागेँ, म 40 वर्षको पुग्न लागेँ र पनि मेयर साहब म आजकल भन्न थालेको छु म 13 वर्षको भएँ। म जीवन बाँचेको, जीवन जिएको जम्मा 13 वर्ष मात्रै भएको छ हजुर। योभन्दा अगाडिको जीवन मैले जीवन जिइनँ। म आफ्नो लागि मात्रै बाँचेँ, म आफ्नो स्वार्थका लागि मात्रै बाँचेँ, म न समाजको लागि बाँचेँ, न परिवारको लागि बाँचेँ, न खुसी भएर बाँचेँ। म खुसी भएर बाँचेको, जीवनलाई केन्द्रबिन्दुमा राखेर बाँचेको, मानवतालाई केन्द्रबिन्दुमा राखेर बाँचेको, करुणालाई केन्द्रबिन्दुमा राखेर बाँचेको 13 वर्ष भएकोले मेरो उमेर म 13 वर्ष भयो भन्न थालेको छु हजुर। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो जीवन हामीले कसरी बाँच्यौँ त्यो महत्त्वपूर्ण कुरा रहेछ। साधु सन्त महात्माहरूको प्रवचनमा मैले सुन्छु के हजुर, जिन्दगी गुजर चुकी तो जीने का ढंग आया, जिन्दगी गुजर चुकी तो जीने का ढंग आया, गाडी निकल चुकी तो मुसाफिर घर से बाहर निक्ला। अनि हजुर हामीले गाउँघरमा भजन पनि सुनिबक्सेको छ पक्कै हजुरहरूले, धोका होला है, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। हेर आयो जाने दिन, यमराजा आउँछन् लिन, प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, आउँदा आयौँ आमाको काखमा, आउँदा आयौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, जाँदा एक्लै मसान घाटमा। यो हजुर हाम्रो शाश्वत सत्य हो नि हजुर, के होइन? युनिभर्सल ट्रुथ, शाश्वत सत्य। अब मैले उपाय पनि बताउनुपर्छ आज यहाँहरूको बिचमा उपस्थित हुँदा। उपाय छ एउटा सुन, मेरो यो 13 वर्षको अनुभव है हजुर। उपाय छ एउटा सुन, शाश्वत चिन्तन मनमा गुण। शाश्वत चिन्तन भनेको सत्यको चिन्तन, मानवताको चिन्तन, करुणाको चिन्तन। उपाय छ एउटा सुन, शाश्वत चिन्तन मनमा गुण। मानव सेवा गर्यौँ भने, राष्ट्र सेवा गर्यौँ भने, आखिरमा पर्दैन रुन, आखिरमा पर्दैन रुन। र जीवनको अन्तिम क्षणमा पछुताउन नपर्ने, रुन नपर्ने एउटै बाटो छ, त्यो भनेको मानव सेवाको बाटो हो, राष्ट्र सेवाको बाटो हो। र आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू मानव सेवामा, राष्ट्र सेवामा नै समर्पित हुनुहुन्छ। यहाँहरूभित्र रहेको देवत्वलाई प्रणाम गर्छु। जुन कार्यक्रमको कन्सेप्ट चिन्तन चौतारी, आज समाज बाहिर चिन्तन होइन चिन्ता बढी गर्छ, मन्थन होइन बढी गन्थन गर्छ। गन्थन भनेको गुनासो बढी गर्छ के हजुर, गुनासो, नासो अगाडि के झुन्ड्या छ हजुर हेरिबक्सियोस् त। गुनासो भन्ने जुन शब्द छ नि त्यसको अगाडि के झुन्ड्या छ? नासोको अगाडि। त्यस्तो पोको बोकेर मान्छे बाँचिरहेछ हजुर। गुनासो यो भएन त्यो भएन। तर आज हजुरहरूले यो चिन्तन चौतारी भन्ने एउटा यो मौलिक कार्यक्रम जुन सञ्चालन भइरहेको छ, म यहाँहरू सबैभित्र रहेको देवत्वलाई नमन गर्छु, यहाँहरू सबैजनालाई साधुवाद गर्छु।
र अबको चिन्तन भनेको सकारात्मक चिन्तनै हुनुपर्छ हजुर। यो संसार बनाउने भनेको, यो धरतीलाई स्वर्ग बनाउने भनेको सकारात्मक चिन्तनले नै हो। यस्तै एउटा सभा चलिरहेको थियो, गुरुले प्रश्न सोध्नुभयो के हजुर, स्वर्ग जान को को चाहन्छौ भनेर। सभामा उपस्थित सबै मान्छेले हात उठाए, तर कुनामा बसिरहेको नरेन्द्र नाम गरेको विद्यार्थीले मेयर साहब हात उठाएन। गुरुलाई अचम्म लाग्यो, स्वर्ग पनि जान नचाहने कस्तो मान्छे होला। अनि गुरु छेउमा गएर कोट्याउँदै भन्नुहुन्छ, त्यो 19 वर्षको युवा जसलाई नरेन्द्र भनिन्थ्यो, त्यो 19 वर्षको नरेन्द्र नाम गरेको युवालाई गुरुले गएर भन्नुहुन्छ, बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? त्यो नरेन्द्रले यसरी नै टाउको हल्लाउँदै भन्छ, गुरु मलाई त्यो माथिको स्वर्गको कुनै चाहना छैन, मलाई त्यो माथिको स्वर्गको कुनै अपेक्षा छैन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। मेरा आदरणीय अभिभावकहरू, आज हामी ती नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्द भन्छौँ हजुर। आज यो मातृभूमिलाई, हाम्रो देशलाई, हाम्रो गोकर्णेश्वर नगरपालिकालाई पनि यस्तै युवाहरू चाहिएको छ, यस्तै छोराछोरी चाहिएको छ, यस्तै नागरिक चाहिएको छ। मरेपछिको स्वर्ग र नर्कको कल्पना गरेर बस्ने होइन। माथिको स्वर्ग छ छैन कसैलाई थाहा छ? त्यो एउटा विश्वास हो कि होइन हजुर? विश्वास हो। तर हामी बाँचुन्जेल नै आफू बसेको घरलाई नै मन्दिर बनाउने, मस्जिद बनाउने, गुम्बा बनाउने र हामी बसेको यो धरतीलाई नै स्वर्ग बनाउने अभियान आजको सबैभन्दा ठुलो आवश्यकता रहेछ हजुर। र मलाई आज यहाँहरूको बिचमा उभिएर यो सत्सङ्गमा सहभागी भइरहँदा मलाई यतिखेर हाम्रै देशमा जन्मिनु भएको सपुत भगवान बुद्धको याद आइरहेछ कि हजुर। भगवान बुद्ध आफ्ना शिष्यहरूलाई राखेर ध्यान गराइराख्नु भएको थियो। ध्यान गराउँदै जाने क्रममा भगवान बुद्ध एक्कासी खित्का छोडेर हाँस्नुहुन्छ। शिष्यहरूलाई अचम्म लाग्छ, आज हाम्रो भन्तेलाई के भयो, एक्कासी किन यसरी हाँसी बक्सेको होला? एकजना शिष्य सारीपुत्र नाम गरेको शिष्य उठेर भगवान बुद्धलाई विनीत भएर भन्छन्, भन्ते हामीबाट त्यस्तो केही गल्ती भयो? भगवान बुद्धले भन्नुहुन्छ, हेर सारीपुत्र, तिमीहरूबाट केही पनि गल्ती भएको छैन। अनि गल्ती नभएको भए हजुर एक्कासी किन यसरी हाँसी बक्सेको त? हजुरले नै हामीलाई सत्सङ्गमा ज्ञान दिइबक्सेको छ। एउटा रुखको पत्ता हल्लिनुको पछाडि त कारण हुन्छ भने हजुर हाँस्नुको पछाडि पक्कै पनि केही न केही कारण छ। त्यो कारण के हो बताइदिइबक्सियोस्। भगवान बुद्धले सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भन्नुहुन्छ, हेर सारीपुत्र, जब म तिमीहरूसँगै ध्यानमा बसेँ, मैले तिम्रो अगाडिको जीवन हेर्न पुगेँ। जब मैले तिम्रो अगाडिको जीवन हेरेँ, देखेँ, म नहाँसिकन बस्नै सकिनँ। सारीपुत्रलाई अझ बढी छटपटी हुन्छ, जिज्ञासा हुन्छ, भन्थे मेरो अगाडिको जीवन कस्तो थियो, मलाई जान्ने इच्छा भयो, सविस्तार व्याख्या होस् न। भगवान बुद्धले सारीपुत्रलाई सम्झाउँदै भन्नुहुन्छ, सारीपुत्र, तिमी अगाडिको जीवनमा जनावरको योनिमा थियौ, हात्ती थियौ। सारीपुत्रलाई अझ बढी छटपटी सुरु हुन्छ, म त्यो जनावरको योनिबाट, त्यो हात्तीबाट आज कसरी यो मानव जीवनमा आएँ? भगवान, यसको पछाडि कर्मको विज्ञान, ल अफ कर्म, कर्मको विज्ञान मलाई सम्झाइदिनु पर्यो भगवान, मलाई छटपटी भयो, मलाई जान्ने इच्छा भइरहेछ। सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भगवान बुद्धले भन्नुहुन्छ, हेर सारीपुत्र, तिमी जनावरको योनिमा हुँदा तिमी हात्ती थियौ। जङ्गलमा ठुलो आगलागी भएको हुन्छ, जङ्गलका सारा जनावरहरू आफ्नो जीवन बचाउनलाई भागाभाग गरिरहेका हुन्छन्। तिम्रो त ठुलो शरीर, तिमीलाई पनि आफ्नो जीवन प्यारो लाग्छ, तिमी त्यो आगोबाट बच्नलाई लसक लसक तिमी लस्किरहेको हुन्छौ। तिमी भाग्दै जाने क्रममा तिम्रो अगाडि टुप्लुक्क एउटा सानो खरायो, तिमीभन्दा सानो, तिमीभन्दा कमजोर, तिमीभन्दा निरीह खरायो तिम्रो अगाडि आइदिन्छ। त्यो निरीह खरायोलाई, आफूभन्दा कमजोर खरायोलाई देखेपछि तिम्रो मनमा करुणा जाग्छ। करुणा। एकचोटि सबैजनाले यो शब्द उच्चारण गरिबक्सियोस् न हजुर, अलि ठुलो आवाजले, तीनचोटि पुर्याउँ। करुणा। भगवान बुद्धले प्रवचनको क्रममा सबैभन्दा बढी बोलेको शब्द मानिँदो रहेछ यो शब्द हजुर, करुणा, कम्प्यासन। तिम्रो मनमा करुणा जाग्छ अनि तिमी त्यो खरायोलाई बचाउनतिर लाग्छौ। आफ्नो जीवनको परवाह नगरिकन तिमी त्यो खरायोलाई बचाउनतिर लाग्छौ। त्यो खरायोलाई बचाउन लाग्दा लाग्दै तिमीलाई आगोको लप्काले भेट्छ, तिमी जलेर खरानी हुन्छौ, खरायोले ज्यान बचाउँछ। सारीपुत्र, त्यो जनावरको योनिमा छँदा गरेको पुण्य कर्मको प्रतापले आज तिमी मानव जीवनमा आयौ। मान्छे मात्रै भएर जन्मिएनौ, तिमीले मेरो सङ्गत पायौ। यही जीवनमा अब तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ। मेरा अभिभावकहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा जनावरको योनिमा छँदा गरिएको कर्मको त हिसाब किताब हुन्छ भने अब मलाई भनिदिबक्सियोस्, यति सुन्दर मानव जीवन, we are the crown of creation, प्राणीहरू मध्येको सर्वश्रेष्ठ प्राणी हो हामी। अब मलाई भनिदिबक्सियोस् हजुरहरूले, यो मानव जीवनमा हजुर हामीबाट भएको कर्महरूको हिसाब किताब होला कि नहोला? के भनिबक्सिन्छ? अवश्य हुन्छ। त्यसै कारण त भनिएको नि, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, तर सुख दुःखको अकाउन्ट कहिल्यै बुझ्न सकिनँ। एक दिन टोटल गरेर हेरेँ, एक दिन टोटल गरेर हेरेँ, कर्म बाहेक केही पनि शेष बाँकी रहेन, कर्म बाहेक केही पनि शेष बाँकी रहेन। भगवान बुद्धकै भावनालाई यहाँहरूको बिचमा पस्किन्छु। जन्मनु भाग्यको कुरा, मर्नु समयको कुरा। जन्मनु भाग्यको कुरा, मर्नु समयको कुरा। मरेर गइसकेपछि पनि अरूको हृदयमा घर गरेर बस्नु त्यो कर्मको कुरा। त्यसैले साधु सन्त महात्माहरूकै वचन हो, तुम सेवा से पाओगे पार। पार पाउने एउटै बाटो छ, त्यो भनेको सेवा। आज हजुरहरू कोही स्वास्थ्य सेवामा होइसिन्छ, राजनीति पनि एउटा सेवा हो मेयर साहब, वडाध्यक्षज्यू। हामी मानव सेवामा छौँ, कोही राष्ट्र सेवामा होइसिन्छ, कोही शिक्षा सेवामा हुनुहुन्छ। त्यसैले पार पाउने एउटै को बाटो भनेको सेवा हो। 18 पुराण लेखिसकेर वेदव्यासले निचोडमा हामी सबैले बुझ्ने गरी बताइदिएको भावना हजुरहरूलाई ज्ञातै छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम्। र आज यहाँहरूको उपस्थितिमा मैले मेरो भावनालाई विराम दिने बेला लगभग हुन लागेको छ। मेरो भावनालाई विराम दिनुभन्दा अगाडि फेरि पनि यहाँहरूको सम्मानमा भन्न चाहन्छु, कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै, thank you, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। धेरै धेरै धन्यवाद। अब हजुरहरूलाई मैले राखेको भावनामा केही जिज्ञासा, हजुरहरूलाई केही सोध्न मन लागेका कुराहरू छन् भने म यहाँहरूकै साथमा रहेको छु र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई विश्वास गरेर निम्त्याउनु।